प्रश्न नम्बर 1, नेपालमा गोपाल वंशको पहिलो राजा भुक्तमान हुन् भने अन्तिम राजा को हुन्? साथीहरूको सही उत्तर हो यक्षगुप्त। प्रश्न नम्बर 2, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? साथीहरूको सही उत्तर हो रूपमती। प्रश्न नम्बर 3, नेपालको राजनीतिमा स्वर्ण युग भनेर कुन युगलाई चिनिन्छ? साथीहरूको सही उत्तर हो लिच्छवी काललाई। प्रश्न नम्बर 4, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? साथीहरूको सही उत्तर हो नुराङ जाति। प्रश्न नम्बर 5, पाल्पा जिल्ला के का लागि प्रसिद्ध छ? साथीहरूको सही उत्तर हो ढाका टोपी र करुवाका लागि। प्रश्न नम्बर 6, प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? साथीहरूको सही उत्तर 4 वर्ष 3 महिना। प्रश्न नम्बर 7, त्रेता युगमा राम, द्वापर युगमा श्री कृष्ण हुन् भने कलियुगमा को थिए? साथीहरूको सही उत्तर गौतम बुद्ध। प्रश्न नम्बर 8, सतीले सरापेको देश भनेर कुन देशलाई चिनिन्छ? साथीहरूको सही उत्तर नेपाललाई। प्रश्न नम्बर 9, नाग र वासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? साथीहरूको सही उत्तर मानदेवले। प्रश्न नम्बर 10, पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? साथीहरूको सही उत्तर नेदरल्यान्डलाई। प्रश्न नम्बर 11, रगतदेखि डराउने रोगलाई के भनिन्छ? साथीहरूको सही उत्तर हेमोफोबिया। प्रश्न नम्बर 12, नेपालमा पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? साथीहरूको सही उत्तर प्रचण्ड देवले। प्रश्न नम्बर 13, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? साथीहरूको सही उत्तर वीरगञ्जलाई। प्रश्न नम्बर 14, आमाको सपना कविताका रचनाकार को हुन्? साथीहरूको सही उत्तर गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 15, पन्ध्रौ चुलीको हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? साथीहरूको सही उत्तर सगरमाथालाई। प्रश्न नम्बर 16, नेपालमा मात्र पाइने चरा कुन हो? साथीहरूको सही उत्तर काँडे भ्याकुर।